मन्त्रालयको ध्यान केन्द्रित भएको कुरा म सबैमा जानकारी गराउन चाहन्छु। प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य मेरो उच्च प्राथमिकतामा रहेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले केन्द्रीय नवीकरणीय ऊर्जा कोष अन्तर्गत रहने गरी भायबिलिटी ग्याप फन्डमा आधारित दिगो ऊर्जा च्यालेन्जिङ फन्ड अन्तर्गत नेपाल सरकार र बेलायत सरकारको सहयोगमा सञ्चालन गर्दै आएको नेपाल नवीकरणीय ऊर्जा कार्यक्रमको सिकाइ आदान प्रदान कार्यक्रमको अवसरमा प्रमुख अतिथिका रूपमा मन्तव्य राख्न पाउँदा खुसी लागेको कुरा व्यक्त गर्न चाहन्छु। यस अवसरमा म, मेरो र मन्त्रालयको तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा शुभकामना व्यक्त गर्दै यो क्षेत्रसँग सम्बन्धित सम्पूर्ण साझेदारी तथा सरकारवाला निकायहरूलाई महत्त्वपूर्ण सहकार्यका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमको प्रमुख लक्ष्य वितरित नवीकरणीय ऊर्जा परियोजनामा निजी क्षेत्रको लगानी वृद्धि गर्ने, सबैमा ऊर्जाको पहुँच पुर्याउने सहयोग गर्ने रहेको तथा ऊर्जा प्रणालीलाई गुणस्तरीय र भरपर्दो बनाउन सहयोग गर्ने दिगो ऊर्जा च्यालेन्जिङ फन्ड मार्फत वितरित नवीकरणीय ऊर्जा परियोजनाको वित्तीय सम्भाव्यता दिगो सञ्चालनका लागि वित्तीय र प्राविधिक सहायता प्रदान लगायतका कार्यक्रममा पुर्याएको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। नेपाल सरकारले आफ्ना नीति, रणनीति, योजना तथा लक्ष्यहरू मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बनलाई विशेष प्राथमिकता दिँदै आएको छ। हालै स्वीकृत भएको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 मा नेपालले अघि सारेका स्वच्छ ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा, दक्ष र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिएको छ। सन् 2035 सम्ममा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृति मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेका स्थानहरूमा अफ ग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लक्ष्य रहेको मार्गचित्रले लिएको लक्ष्यहरू सन् 2045 सम्ममा खुद शून्य उत्सर्जन सम्बन्धी दीर्घकालीन लक्ष्य, दोस्रो राष्ट्रिय निर्धारित योगदान, 16औं योजना लगायतका राष्ट्रिय लक्ष्य एवं अन्तर्राष्ट्रिय प्रतिबद्धतासँग सम्बन्धित छन्। यी लक्ष्यहरू हासिल गर्न हामी सबैको साझा प्रयास र उल्लेखनीय मात्रामा वित्तीय स्रोतको आवश्यकता पर्दछ। यस कार्यक्रममा दिगो ऊर्जा च्यालेन्ज फन्डले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। त्यसै गरेर हालसालै मात्र उत्थानशील एवं न्यून कार्बन आधारित अर्थतन्त्रका लागि स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी सम्मेलन सम्पन्न भई 7 बुँदे घोषणापत्र जारी भएको छ भने विकास साझेदारीहरूसँगको बैठक समेत सम्पन्न भएको छ। तसर्थ नेपाल सरकारले स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न आगामी दिनमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछ। सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने कार्य सदैव प्राथमिकतामा राखेको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको छ। यस विधेयकलाई छिट्टै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य मेरो उच्च प्राथमिकतामा रहेको छ। यस विधेयकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र ऊर्जा रूपान्तरणको क्षेत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई नयाँ सङ्गठनमा रूपान्तरण गर्न र नयाँ सन्दर्भमा यसको भूमिका सुनिश्चित गर्न ठोस कानुनी आधार स्थापना गर्न थप मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
विक्रम सम्वत 2075 माघदेखि नै कार्यान्वयन भई मिति 2081 चैत 18 तदनुरूप 31 मार्च 2025 मा सम्पन्न हुन लागेको यस कार्यक्रममा योगदान पुर्याउनु हुने बेलायत सरकार, बेलायतका सम्पूर्ण सरकारवाला निकायहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल नवीकरणीय ऊर्जा कार्यक्रम सम्पन्न हुने कार्यविधि नजिकै गर्दा म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, केन्द्रीय नवीकरणीय ऊर्जा कोष, नेपाल नवीकरणीय ऊर्जा कार्यक्रम र कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई कार्यक्रमको सफल कार्यान्वयनको लागि धन्यवाद दिन चाहन्छु। बेलायत सरकार र अन्य अन्तर्राष्ट्रिय विकास साझेदारीहरूलाई तपाईहरूको महत्त्वपूर्ण सहयोगको लागि धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी लक्ष्यहरू हासिल गर्न तपाईहरूको सबैको निरन्तर सहयोगको अनुरोध गर्न चाहन्छु। अहिले हामीहरूले भर्खरै पनि प्रेजेन्टेसनमा देख्यौँ, वक्ता साथीहरूले पनि केही कुराहरू उठाउनु भएको छ र हिजो हामीले सेवाको रूपमा लिएको यस वैकल्पिक ऊर्जालाई अब बिस्तारै व्यावसायिक हिसाबले पनि हामीले अगाडि बढाउनु पर्ने आवश्यकता सरकारले महसुस गरेको छ, मन्त्रालयले महसुस गरेको छ र अहिले नेट मिटरिङको कुरा पनि साथीहरूले राख्नु भएको छ। यसका तर्फ पनि मन्त्रालयको ध्यान केन्द्रित भएको कुरा म सबैमा जानकारी गराउन चाहन्छु। अब समय परिवर्तन भएको छ र समय सापेक्षिक हामीले आफ्ना गतिविधिहरू, हाम्रा सेवाहरू प्रदान गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। यति कुरा राखेर सबैमा अन्तमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुने अनुमति चाहन्छु र मलाई मन्त्रालयतर्फ लाग्नु पर्ने भएको कारणले मैले सबैका कुरा सुन्न नपाएको प्रति क्षमा प्रार्थी छु। धन्यवाद। जय नेपाल।